बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायको दोस्रो श्लोक, जहाँ वास्तविक योगी र सन्यासीको बीचमा भिन्नता छ अथवा ती समान हुन् र तिनलाई छुट्टा छुट्टै रूपमा बुझ्ने कि समान रूपमा बुझ्ने, कर्मको त्याग गर्ने त्यागः सन्यास उच्यते भनिसकेपछि त्यसलाई सन्यासी, समत्वम योग उच्यते त्यसलाई योगी, यसरी परिभाषा, यसरी बुझाइ धेरैले गर्ने गरिन्छ। र वास्तविक योगी र सन्यासी भनेको कर्मको फलमा आश्रित नभइकन स्वार्थरहित ढङ्गले जसले कर्म गर्छ तिनीहरूलाई योगी र सन्यासी भनिन्छ। त्यो भइसकेपछि यहाँ अझै प्रश्न पार्दै अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, यम सन्यासमिति प्राहुर योगम तम विद्धि पाण्डव न ह्य सन्न्यस्त संकल्पो योगी भवति कश्चन। अब अर्जुनको प्रश्नलाई अझै धेरै आधार मानेर यहाँ यो कुरा भगवान श्रीकृष्णले व्यक्त गर्नुभएको छ। त्यसो भएर यो श्लोकमा पाण्डव अथवा अर्जुनको नाम नै लिएर हे पाण्डव, हे अर्जुन भनेर नै, जस्तो कि कुनै पनि कुरालाई कुनै व्यक्तिको लागि फोकस गरेर त्यसको लागि लक्षित गरेर अर्थात् उसलाई त्यो कुरामा उसको ध्यान पुर्याउनको लागि भन्दाखेरि नामसहित उच्चारण गरेर भन्ने गरिन्छ। त्यस्तै यहाँ पनि भगवान श्रीकृष्णले हे पाण्डव अथवा हे अर्जुन यसरी सुरु गर्नुहुन्छ। यम सन्यासमिति प्राहु, अब जसलाई सन्यास भनेर भनिएको छ, योग र सन्यासमा अथवा योगी र सन्यासीमा के फरक छ? यी दुईवटा भिन्न भिन्न हुन् अथवा समान हुन्? यो जिज्ञासा शमन गर्नको लागि, यो जिज्ञासा शान्तिको लागि भन्नुहुन्छ यम सन्यासमिति प्राहु, जसलाई सन्यास भनेर भनियो अथवा कर्मको फलमा आश्रित भएर कर्म नगर्ने व्यक्तिलाई सन्यास भनेर भनियो, सन्यासी भनेर भनियो। न्यासः अथवा त्यागः, आसक्ति त्यागः, आसक्तिलाई त्याग गर्नु। त्यसैलाई योगम तम विद्धि पाण्डव, त्यसैलाई नै योग भनेर बुझ्नुपर्छ। हे पाण्डव, वास्तवमा योगबाट पनि त्यही आसक्ति त्यागको, जहाँ आसक्ति हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ दुःख जन्मिहाल्छ। किनभने स्वार्थ जति बेला पनि पुरा नहुन सक्छ, त्यहाँ अपेक्षा गरे अनुसार प्राप्त नहुन सक्छ। अनि जति बेला अपेक्षा पुरा हुँदैन अथवा जति बेला स्वार्थ पुरा हुँदैन त्यहाँ दुःख जन्मिन्छ। वास्तवमा गीतामा वर्णन गरेका धेरै विषयमा मनुष्यलाई आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउनु छ भने अथवा सबै व्यक्तिसँगका सम्बन्धलाई पनि, व्यवहारलाई पनि प्रेममय बनाउनु पर्छ। त्यहाँ आसक्तिमय बनाइयो भने कसैसँगको सम्बन्ध पनि यदि आसक्तियुक्त छ भने त्यो सम्बन्ध टिक्दैन, सम्बन्धमा दरार उत्पन्न हुन्छ, त्यहाँ समस्या उत्पन्न हुन्छ कि त्यो सम्बन्ध जोड्नुको पछाडि निश्चित स्वार्थ रहेको हुन्छ। यदि स्वार्थरहित ढङ्गले त्यहाँ वास्तविक प्रेम गरेको छ भने त्यो वास्तविक प्रेममा त कहिल्यै पनि बिछोड हुँदैन। त्यसो भएर यो अध्यात्मले व्यक्त गरेको प्रेम र भगवान श्रीकृष्णले आफूलाई पनि त्यही भन्नुहुन्छ, भक्तहरूले, सज्जनहरूले मलाई एउटा त्यस्तै सहृदयको रूपमा, एउटा स्वार्थरहित प्रेमीको रूपमा त्यति रूपमा बुझे मात्रै पनि पुग्छ। त्यसैलाई सुहृदम सर्वभूतानां, यहाँ त मनुष्य मात्रै नभनेर सम्पूर्ण प्राणीहरूलाई नै, यो धरतीमा जति पनि जीवहरू छन् ती यावत जीवहरूलाई सर्वभूत, ती सबै प्राणीहरूमा सुहृदः मित्र, त्यो मित्र पनि कस्तो भन्दा स्वार्थरहित दया र करुणा भएको। यदि त्यसरी त्यो प्रेम गरिएको छ भने त्यो प्रेममा, त्यो सम्बन्धमा पनि कहिल्यै समस्या आउँदैन। तर हामीले परिभाषित गरेका प्रेमप्रति र त्यही हामीले परिभाषित गरेको प्रेमको सम्बन्धप्रति जहाँ स्वार्थको अपेक्षा राखिन्छ त्यस्तो प्रेम छ भने त्यो प्रेम टिक्दैन, त्यो वास्तविक प्रेम पनि होइन। त्यसो भएर सबैभन्दा त्यो प्रेम मित्रमा, साथीमा सबैभन्दा बढी प्रेम हुने भएको हुनाले भगवान श्रीकृष्णले आफूलाई पनि भक्तले आदर गर्नुपर्छ भन्नु भएन। मलाई तिमीभन्दा माथिको मान, तिमीभन्दा विशिष्ट रूपमा मान, त्यो पनि भन्नु भएन। मात्रै एउटा प्रेमी, एउटा सुहृद, एउटा सही प्रेम गर्ने मित्रको रूपमा मलाई मान। त्यति बुझ्यौ भने, त्यति बोध गर्न सक्यौ भने मात्रै पनि त्यसबाट शान्ति प्राप्त हुन्छ।
त्यसो भए यहाँ अर्जुनलाई पनि त्यही भन्नुहुन्छ कि अब त्यो सन्यासी र योगी भनेको एउटै हो, जसलाई मैले सन्यास भने त्यसैलाई नै योग भनेर बुझ्नुपर्छ। त्यसको अभ्यासबाट पनि कस्तो त्यो प्रेम गर्न, यदि हामीले प्रत्येक वस्तुलाई अथवा प्रत्येक व्यक्तिलाई, प्रत्येक जीवलाई हामीले वास्तविक प्रेम गर्न सिक्यौँ, वास्तविक प्रेम गर्न हामीले जान्यौँ भने जीवनमा कहिल्यै समस्या पर्दैन र त्यो सम्बन्धमा पनि कहिल्यै समस्या पर्दैन, उत्पन्न हुँदैन। हामी सबैले विचार गर्न सकिन्छ, यदि हाम्रा व्यवहारहरूमा, हामीले गरेका कर्ममा, हाम्रा सम्बन्धहरूमा पनि त्यस्ता देखिएका छन्, हामीले अनुभव गर्नु परेको छ भने अब यी अध्यात्मका विषय त बाहिर खोज्न जानुभन्दा आफूतिर फर्केर हेर्दाखेरि यसलाई चाँडै अनुभव गर्न सकिन्छ, यसलाई चाँडै प्रत्यक्ष रूपमा थाहा पाउन सकिन्छ। त्यसो भएर त्यो स्वार्थरहित प्रेम, जहाँ कुनै पनि किसिमको स्वार्थको एउटा लेस मात्रै पनि, एउटा बिन्दु मात्रै पनि रहेको हुँदैन, जसलाई यी आफूले गरेका कर्म, यी भौतिक पदार्थहरू, यी सबै कुरालाई, तिनको परिणामलाई त्याग गरेर जसले आफ्नो जीवन नै, शरीर मात्रै होइन, केही समयको कर्म मात्रै होइन, सम्पूर्ण आफूले प्राप्त गरेको जीवन नै अरूको हितको लागि समर्पण गरेका छन्। वास्तवमा संसारमा सबैभन्दा महान व्यक्ति ती हुन्। आफ्ना सम्पूर्ण कर्महरू परहितको निमित्त समर्पण गरेका छन् र कुनै पनि किसिमको व्यक्तिगत स्वार्थ छैन, कुनै पनि किसिमको आसक्ति छैन, त्यहाँ अभिलाषा छैन र तिनले सबै वस्तुप्रति, सबै व्यक्तिप्रति, सबैप्रति उनीहरूले प्रेम भाव व्यक्त गर्छन्, त्यो प्रेम सञ्चारित गर्छन्। त्यस्ता व्यक्तिको नजिकमा बसेर त्यस्ता व्यक्तिसँग छोटो समय पनि यदि सत्सङ्ग श्रवण गरेर त्यसलाई अनुभूत गर्न सकिन्छ। त्यसैलाई यहाँ भनियो। अब न ह्य सन्न्यस्त सङ्कल्पो योगी भवति कश्चन। अब जसले ती सङ्कल्पहरूलाई त्याग गरेको छैन, ती सङ्कल्पहरू धेरै सङ्कल्प बोकेको छ, तर वस्त्र त्यस्ता धारण गर्दैमा, आफूलाई त्यो स्वरूपको व्यक्त गर्दैमा त्यो योगी हुन सक्दैन। र मूल रूपमा भन्नुपर्दाखेरि जसले सङ्कल्पलाई, आसक्तिलाई पूर्णतया त्याग गरेको छ, त्यो त्यागी नै वास्तविक योगी हो, त्यही त्यागी नै वास्तविक सन्यासी हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 4 गते शनिबार, इस्वी सम्वत 2022 जुन 18 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष चतुर्थी तिथि बिहान 8 बजेर 3 मिनेटसम्म रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। श्रवण नक्षत्र, वैधृति योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक र हवन गर्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै महत्त्वपूर्ण कार्य सुरु गर्नुभयो भने त्यसले दीर्घकालीन रूपमा तपाईलाई अपेक्षा गरिएअनुसारको नतिजा दिलाउनेछ। त्यसैगरी आजको दिनमा सरकारी कामहरूबाट पनि, प्रशासनिक झन्झटहरूबाट पनि सजिलैसँग त्यसबाट आफ्ना कामहरू सम्पादन गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, त्यसैगरी परिवारमा पनि सुख शान्तिको अवस्था सिर्जना हुने योग रहेको छ। आम्दानीमा वृद्धि हुनेछ। गरेका कामहरूले सार्थक परिणाम दिनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मन नकारात्मक कार्यहरूतर्फ अभिप्रेरित हुनेछ। दण्डित हुनुपर्नेछ। कानुनी रूपमा कानुनी परिबन्धमा पर्नुपर्ने, सरकारी रूपमा दण्ड जरिवानाको अवस्थामा पर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि कानुनी पाटो, नीति नियमका कुराहरूलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरूले दुःख दिन सक्छन्, उनीहरूबाट जोगिएर आफ्ना कामहरू अगाडि बढाउनुहोला। गोपनीयता भङ्ग नगर्नुहोला। आफ्नो गोपनीयता थाहा पाएर शत्रुहरूले त्यसबाट गलत फाइदा उठाउन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने बौद्धिक कार्य अथवा निर्णय क्षमतामा कमी आउनेछ। अशुभ खालका समाचारहरूले मन निराश हुन सक्छ। विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। आशा मारिएको क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने बोलीको कारणले गर्दाखेरि सम्बन्धहरू सुधार गर्न सकिनेछ। बिग्रिएका सम्बन्धहरू पुनर्रूपमा सहज बन्नेछन्। त्यसै गरी आजको दिनमा शत्रुहरूलाई पनि पराजित गरेर उनीहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। नयाँ कामको थालनी गर्ने योग पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा यात्रा छोटो दूरीको अथवा लामो दूरीको यात्राको सम्भावना रहेको छ। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ, उपलब्धिमूलक बन्नेछ। त्यसै गरी सहकारी अथवा साझेदारीमूलक कार्यहरूबाट पनि उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिने, अपेक्षित रूपमा नतिजा हासिल गर्न सकिने योग रहेको देखिन्छ भने दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा पुराना रोगहरू अथवा यदि रोगले च्यापिराखेको छ अथवा सताइराखेको छ भने त्यसबाट पनि मुक्ति हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्था सुधार हुनेछ, मान सम्मान प्राप्त गर्न सकिनेछ, आफ्ना कामको उचित प्रशंसा हुनेछ, तारिफ हुनेछ, अर्कालाई प्रभावमा पार्न सकिनेछ। त्यसको कारणले गर्दाखेरि नयाँ कामको पनि थालनी गर्न सकिने योग रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा मुद्दा मामिलामा संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि, व्यवहार गर्दाखेरि अत्यन्तै सावधानी अपनाउनु होला। दण्ड जरिवानाको सम्भावना पनि रहेको छ। त्यसकारणले कानुनी रूपमा पनि केही ख्याल गर्नुहोला। तपाईँलाई कसैले आलोचना गर्न सक्छ, तपाईँका कार्यहरू विरुद्ध कसैले असन्तुष्टि प्रकट गर्न पनि सक्ने अवस्था रहेको छ। आफ्ना काम गर्दाखेरि ख्याल गर्नुहोला। उचित रूपमा जिम्मेवारी पुरा गर्न नसकिने, कार्यक्षेत्रमा विवाद उत्पन्न हुने, साथी सहकर्मीले पनि अपेक्षित रूपमा सहयोग प्रदान नगर्ने हुँदाले आजको दिन केही तनावपूर्ण अवस्थामा व्यतीत हुने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक कार्यबाट अर्कालाई प्रभावमा पार्न सकिनेछ, बौद्धिक क्षेत्रबाट आय आर्जन गर्न सकिनेछ। त्यसै गरी निर्णय क्षमता, तर्क क्षमतामा वृद्धि हुनेछ। कला क्षेत्र, साहित्य क्षेत्रमा संलग्न हुनेहरूले आजको दिनमा अझ बढी विशेष लाभ प्राप्त गर्नेछन्। कृषि कर्ममा संलग्न हुनेहरूले त्यसबाट मनज्ञ आम्दानी प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने भाग्यबलको पनि सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने र नयाँ उपलब्धि अथवा अवसरले पछ्याउनेछ। त्यस्ता अवसरहरूलाई पनि सदुपयोग गरेर अथवा तिनको उपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही चिन्ता तनावहरू थपिनेछ। अशुभ खालका समाचारले मन निराश बनाउनेछ। साथी सहकर्मीहरूको उचित सहयोग नहुँदाखेरि आफ्ना इष्ट कार्यहरू अथवा आँटे ताकेका कामहरू बिचमै अलपत्र पर्नेछन्। शत्रुहरूको कारणले गर्दाखेरि पनि आफ्ना काममा भाँजो हाल्नेछन्। आर्थिक रूपमा पनि केही कमजोर भइनेछ। त्यसै गरी आजको दिनमा आर्थिक लेनदेनमा पनि सकेसम्म सहभागी नहुनुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आत्मबलमा वृद्धि हुनेछ। साथी सहकर्मीको उचित सहयोग पाउनेछ। आफ्ना थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्न सकिनेछ। आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही कष्टकर अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ भने आफूले पुरा गर्न लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उत्पन्न हुनेछन्। हात लाग्नै लागेको अवसरबाट वञ्चित हुनुपर्ने सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि अत्यन्तै संयमित भएर अगाडि बढ्नुहोला। त्यसै गरी वाद विवादहरू, बेकारका विवादहरूमा पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले अत्यन्तै कम बोल्नुहोला, बोलीमा नियन्त्रण गर्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्साहजनक रहेको छ। शुभ खालका समाचारहरूबाट मन अत्यन्तै आनन्दित प्रफुल्लित बन्नेछ। इष्टमित्र, शुभचिन्तक, साथी सहकर्मीबाट हौसला मिल्नेछ, सहयोग मिल्नेछ, सहकार्य मिल्नेछ। साझेदारीबाट गरिएका कामहरूबाट पनि उचित प्रतिफल प्राप्त हुनेछ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ भने आम्दानीको अवस्थामा पनि सुधार आउनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि भए पनि दीर्घकालीन रूपमा त्यसले सकारात्मक प्रभाव पार्नेछ। शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर उनीहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने विलासिताका वस्तुहरूमा मन जानेछ। कसैबाट उपहारहरू प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ। मिष्ठान्न भोजनको योग रहेको छ भने मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी भइनेछ र आँटे ताकेका काम पनि पुरा हुनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा हात लाग्नै लागेको अवसरबाट वञ्चित हुनुपर्ने सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने कसैबाट अपमानित हुनुपर्ने, आलोचित हुनुपर्ने अवस्था पनि रहेको छ। पारिवारिक जीवन पनि केही तनावमय अवस्थामा रहनेछ। त्यसै गरी आफन्तहरू पनि बोलीको कारणले गर्दाखेरि चिडिनेछन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही बोलीमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्ना नकारात्मक प्रभावहरूलाई, ग्रहहरूमा भएको नकारात्मक प्रभावहरूलाई घटाउनको लागि, न्यूनीकरण गर्नको लागि सकारात्मक कर्महरूले पनि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने भएको हुनाले गर्दाखेरि आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ, सकारात्मक कार्यतर्फ अभिप्रेरित गर्नुभयो भने पक्कै पनि नकारात्मक फलमा केही न्यूनीकरण हुन सक्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर न्यौपाने। यो वास्तु भन्ने बित्तिकै घर, जग्गा अनि मन्दिर, हर प्रकारका आवासीय क्षेत्रहरूलाई मिलाउने र सजाउने चिजलाई चाहिँ नि वास्तु भनिन्छ। र यहाँभन्दा धेरै पहिला पहिलाका श्रृङ्खलामा रूपमा पनि हजुरहरूलाई मैले जानकारी गराएँ कि यो वास्तुशास्त्र जब यो विश्व ब्रह्माण्ड सृष्टि भयो तबदेखि नै यो वास्तु चल्दै आएको रहेछ। हिजो आजको वास्तु होइन। अब अहिले मानिसको सङ्ख्या बढ्दै गयो, मानिस व्यापार बिजनेसमा लाग्नुभयो, अनि व्यक्तिलाई बेचैनियता बढ्यो, कसैलाई दुःख पर्यो, अनि कष्ट परेका कारणले अनि कहाँ जाँदा शान्ति मिल्छ त? व्यक्तिलाई कसैलाई ध्यान गर्दा शान्ति मिल्छ, कसैलाई मर्निङ वाक गर्दा शान्ति मिल्छ, कसैलाई शयन गर्दा शान्ति मिल्छ, कसैलाई बेकारी थोत्रा गफ गर्दा शान्ति मिल्छ, कसैलाई भगवानको लीला माधुर्यमा गान गर्दा शान्ति मिल्छ। र त्यो शान्ति पाउने स्थानमा दिशा विदिशाको ज्ञान भएको छ कि छैन? त्यो दिशा विदिशाको ज्ञान भएर त्यो कुन ठाउँ कुन स्थानमा कुन चिजको प्रयोग गर्ने भन्ने कुरालाई एउटा बाटो देखाउने भनेकै वास्तु हो। हुन त हजुरहरूलाई लाग्ला कि कति सुन्नु यो वास्तुको बारेमा, यो त के छ त भन्दाखेरि ज्ञान र शास्त्र भन्ने कुरा निगम कल्प तरोर गलितम फलम सुखमुखा द्रवित द्रव संयुतम पिबत भागवतम कथा मुहुरौ रसिका भूमि भावुका। यानि यो प्रसङ्गहरू, शुभ कर्महरू, शुभ राम्रो चिजहरू र आफूलाई जीवनमा घट्ने घटनाहरू र त्यो चिजलाई अपनाएर हामीलाई शान्ति हुने चिजहरू चाहिँ हामीले जति सुनेर पनि हामीलाई चाहिँ नि केही फरक पर्दैन। जसरी भागवत सुनिरहँदा जीवन पर्यन्त मुहुरहो रसिका भूमि भावुका, हे पिपासु जन हो, हजुरहरूले बार बार श्रवण गरिबक्स्नु। जति श्रवण गर्यो उति मिठो, जति श्रवण गर्यो उति नूतन। पुराना कुरालाई अहिले भन्दाखेरि नयाँ भइदिने क्या, आहा सुनौ सुनौ लाग्ने हो। त्यस्तो प्रकारको चिजलाई चाहिँ नि श्रवण गरेर मात्रै भएन, यो वास्तुमा चाहिँ फेरि मनन पनि गर्नु पर्यो। मनन मात्रै गरेर पनि भएन हजुरको, फेरि यसलाई चाहिँ पालना गर्नु पर्यो। एकछिन टिभीमा सर हेऱ्यो, अब गुरुहरूको कामै यही हो, उहाँहरू भट्याउनुहुन्छ भनेर त्यस कुरा होइन। त्यो हजुरको लागि पनि बताइएको हो। हजुरले नसुनिदिए हाम्रो के काम छ र? हामी त घाँटी बसाइ बसाइ पानी घुड्को खाइ खाइ कराउँछौँ। हजुरहरूलाई ज्ञान होस्, शुभ होस्, राम्रो होस्, शान्ति होस् भनेर हाम्रो यो पवित्र संस्था यो इमेज च्यानलले चाहिँ हजुरहरूलाई चाहिँ सुनाइरहेको छ। हजुरहरूसँग केही लिएको छैन, हजुरलाई दिइराखेको छ, सधैँभरि लाभान्वित गराइरहेको छ। र यसमा विशेषतः धेरैपल्ट यसको वर्णन भइसकेको छ, पुनः पनि यसलाई रिपिट गर्नुपर्छ। जसरी नर्सरी पिजीमा पढ्ने बच्चा, नर्सरीमा पढ्ने बच्चादेखि लिएर डिग्री डक्टरसम्म पनि एदेखि जेडसम्म र कदेखि ज्ञसम्म नै सधैँ प्रयोग गर्ने तिनै अक्षर हुन्। चाहे जति विद्वान भए पनि, चाहे जति नै थोरै पढेको भए पनि तिनै अक्षरलाई चाहिँ नि खेलाएर खाने हो। शब्द तिनै हुन्, शब्द कुन कुन ठाउँमा राख्ने भन्ने कुरा हुन्छ। दिशा पूर्व पश्चिम उत्तर दक्षिण, यो चाहिँ नि ध्रुव सत्य कुरा हो। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो दिशा विदिशालाई कसैले पनि चेन्ज गर्न सक्दैन। यी चार दिशा त हजुरहरूलाई यादै भए, त्यसमा पुनः फेरि अरू चार दिशा छन्। ईशान कोण, अग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण। यी चार दिशा, चार दिशा प्लस आठ दिशा भए। अब यी आठ दिशाका मालिक भनेका स्वामीहरू को हो त भन्दाखेरि जल, अग्नि, वायु र नैऋत्य नामको दैत्य। यी चारवटा चिजमा चाहिँ नि आफ्ना स्थानमा चाहिँ नि यी व्यक्तिहरू बस्दछन्। र नैऋत्य कोणमा यदि जल छ भनेदेखि त्यो घरमा चाहिँ के हुन्छ त भन्दाखेरि वास्तुदोष हुँदैन। होइन, नैऋत्य कोणमै गएर चाहिँ यदि मन्दिर निर्माण छ भने के त भन्दाखेरि त्यसमा वास्तुदोष भएन। यदि अग्नेय कोणमा नै हामीले भुजा पानीहरू बनाउँछौँ, हाम्रा सम्पूर्ण चिजहरू ती राखेको छ भनेदेखि हामीलाई के हुन्छ त भन्दाखेरि सुख शान्ति मिल्छ। व्यक्तिले के चाहन्छ जीवनमा भन्दाखेरि शिक्षा अध्ययन किन गर्छ? पढी लेखेर ज्ञानी भएर पैसा कमाउन। जागिर किन खान्छ? गृहस्थाश्रम चलाउनको लागि जागिर खान्छ। व्यक्ति जागिर खानलाई एकदम उत्सुकता हुन्छ। आज अफिस जान्न कहिले नि भन्दैन, कहिले त आराम गरेर बस्यो हुन्थ्यो नि। म आफैलाई घटाउँछु। 6 दिनभरि म चाहिँ ज्योतिष शास्त्रमा बिहानदेखि बेलुकासम्म चाहिँ नि घोटिराखेको हुन्छु। एक दिन छुट्टी हुन्छ, त्यही पनि टिभीमा आएर हजुरहरूको दर्शन पाउनको लागि, हजुरहरूलाई लाभान्वित गराउनको लागि म आउन मन लाग्छ। चाहे झरी बादल जेसुकै होस्, आज जान्न भने यो मनले कहिले पनि भन्दैन। किन? भगवानका भक्तहरूको दर्शन पाइन्छ। भगवानका भक्तहरूले श्रवण गरिदिनुहुन्छ र भन्नुहुन्छ, गुरु हजुरले भनेका चिज सुन्दाखेरि हामी कति खुसी हुन्छ। ओ त्यो कुरा श्रवण गर्दाखेरि यहाँ भित्र बस्ने एउटा आत्मामा बस्ने हरि प्रसन्न हुन्छ। त्यो प्रसन्न हुनु भनेकै सबभन्दा जीवनको लक्ष्य हो। जीवनमा सुख शान्ति र समृद्धि अमर चयन व्यक्तिले प्राप्त गरे पनि आखिरमा यो थुल देहलाई चाहिँ नि त्यक्त गरेर ऊ परमात्माको धामतर्फ जान्छ। अब यो हजुरहरूलाई लाग्छ होला के त भन्दाखेरि हाम्रो कार्यक्रम चल्छ वास्तुको, हाम्रो कार्यक्रम चल्छ ज्योतिषको, तर यसमा हर चिज परमात्मामा जोडिएको हुन्छ। के भनेको छ त शास्त्रमा भन्दाखेरि जुन चिज श्रीहरिमा जोडिएन भने त्यो चिजको कामै छैन, निरर्थक, अर्थ नभएको, निरस, जसको रसै छैन। र किन भागवत भन्ने व्यक्ति भएका कारणले वृन्दावनको निवास बस्यो धेरै वर्ष र लाग्छ प्रभु असीम कृपा छ राधा बिहारी। आज राधा बिहारीको कृपाद्वारा नै यहाँहरूको दर्शन पाइएको छ। र त्यो जसरी माताले रुग्ण भनेको बिरामी बच्चालाई औषधि पान गराउँदाखेरि यस्तो सूत्र प्रयोग गर्नुहुन्छ। पहिला बच्चालाई थोरै चाहिँ सक्खर घोटेर अलिकति पगालेर खुवाइदिनुहुन्छ, अनि टक्क औषधि खुवाइदिनुहुन्छ, अनि गएर के त भन्दाखेरि अनि फेरि चाहिँ सक्खर खुवाइदिनुहुन्छ। अनि वास्तुका मात्रै कुरा भन्दा त हजुरलाई त बोर लाग्छ नि त। अनि त्यहाँबाट भगवानको पनि कुराहरू चटक चटक त्यहाँ जोडिदिँदाखेरि के त भन्दाखेरि मलाई पनि आनन्द घोघो रसाउँछ, हजुरलाई सुन्नलाई आनन्द हुन्छ। यो सुन्ने त बुढा खाडा धर्म कर्म गर्ने वृद्ध मातापिताले हो नि। अहिलेका फेरि नानी बाबुहरूले कमै सुन्नुहुन्छ यो, किन उहाँहरूको एज आउँछ नि सुन्ने बिचरा। अहिले उहाँहरूलाई यो विषय त्यति ज्ञान छैन। र आजको श्रृङ्खलालाई यहीँ समाप्त गर्दै भोलिका दिनहरूमा फेरि हजुरहरूसँग आउँछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।